ट्रेडर लगानीकर्ता सबैजनालाई एकमुष्ट नमस्कार। आज चाहिँ म एउटा नयाँ भिडियो बनाउन गइरहेको छु। धेरै साथीहरूको चाहिँ रिक्वेस्ट भएको हुनाले यो अहिले चाहिँ केही ब्रोकरहरूमा चाहिँ नयाँ टिएमएस आएको छ, बाँकी धेरैमा त पुरानै टिएमएसहरू चलेको छ र नयाँ टिएमएस चाहिँ धेरैले हामीले चलाउन जानेनौँ, सर लौ न अलि यसलाई कसरी चलाउने एकचोटि एउटा भिडियो बनाएर हालिदिनु पर्यो भनेर चाहिँ धेरै रिक्वेस्ट च्याटमा आएको हुनाले मैले चाहिँ यो भिडियो बनाउन गइरहेको छु। यो भिडियो चाहिँ हजुरको जसकोमा टिकटकमा पुग्छ तपाईहरुले चाहिँ एउटा लाइक, एउटा सेयर, एउटा कमेन्ट अनि एकचोटि रिपोस्ट अनि 3-4 वटा कपी लिङ्क गरिदिनु होला है, ताकि धेरैभन्दा धेरै मान्छेसम्म यो भिडियो पुगोस् र यसबाट चाहिँ सबैले लाभ लिन सकुन् भन्ने मेरो चाहिँ कामना छ। यही कामनाको साथ म चाहिँ यो भिडियो चाहिँ कसरी चलाउने भनेर देखाउन गइरहेको छु। यो भिडियो चाहिँ धेरै लामो छैन, छोटै छ, पुरा हेरिदिनु होला है त। म कसरी चलाउने भनेर सबै पार्टहरूको देखाउँछु। यो नयाँ टिएमएस चाहिँ सबै चिजहरू एकै ठाउँमा राखेको हुनाले अलिकति अप्ठ्यारो जस्तो लाग्छ, तर सबै जानिसकेपछि चाहिँ फेरि सबै चिज यहीँ छ कि भएभरको चिज यहीँ छ। यो एउटा टिएमएसमा हामीले यो टिएमएस भएपछि अरू केही साइटै हेर्नु पर्दैन, सबै कुरो यहीँ हेर्न मिल्छ है त। म देखाउन गइरहेको छु। सबभन्दा पहिला हामी चाहिँ यसमा चाहिँ यो माथिको ट्याबमा चाहिँ यो अट्र्याड भन्ने हो, अब अर्को पनि आएको छ भन्ने चाहिँ सुनेको थियो। यो धेरै नयाँ टिएमएस नयाँ ब्रोकरहरूले चाहिँ यो अट्र्याड भन्ने ATRAD अट्र्याड भन्ने चाहिँ सफ्टवेयर चलाइरहेको छ। अब यसमा चाहिँ यो पुरानो टिएमएसमा चाहिँ सबै कुराहरू छैन, तर हेर्नलाई इजी छ सबैलाई हेर्नलाई। तर यसमा चाहिँ तपाईँको सबै कुरा यहीँ भएको हुनाले एकदम सजिलो छ क्या। मतलब पहिला सुरुमा चाहिँ गाह्रो छ हेर्न, चाहिँ अलिकति गजाङ गुजुङ भएको हुनाले कहाँ हो कता हो एकदम झ्याउ लाग्छ। तर तपाईँको सबै जानिसकेपछि सबै चिज यहीँ छ। जस्तो यहाँ सुरुमा वाच भन्ने छ, अब यो वाचमा गएपछि तपाईँले कस्टम वाच, अब कस्टम वाचमा गएर तपाईँ कुन कुन तपाईँले जस्तै यहाँ चाहिँ सिएचडिसी हाथी, अब तपाईँले कस्टम तपाईँको सेलेक्ट गरेर कुन कुन हेर्ने हो त्यो चाहिँ वाच लिस्टमा सरर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको फुल वाच भनेको चाहिँ सबै जति चाहिँ स्क्रिप्टहरू छ यो सबै यसरी चाहिँ सबै एकैचोटि वाच गर्न मिल्छ यसमा। अनि यहाँभन्दा तल तपाईँको full watch, NCD, sector watch, जस्तै सेक्टर वाच गर्न सकिन्छ। जस्तै कमर्सियल ब्याङ्किङ सेक्टर भन्यो भने यहाँ चुज गर्ने कमर्सियल ब्याङ्किङ मात्रै आउँछ। अब डेभलपमेन्ट ब्याङ्क भनेर चुज गऱ्यो भने डेभलपमेन्ट ब्याङ्कको भएको स्क्रिप्टहरू सबै यहाँ वाच लिस्टमा यहाँ छ, अन्त हेर्नै पर्दैन, यहीँ वाच गर्न मिल्छ। त्यसपछि फाइनान्स चुज गर्नुहोस्, फाइनान्सको सबै आउँछ। अनि त्यसपछि तपाईँलाई यसरी होटेल चुज गर्नुहोस्, होटेल सबैको आउँछ। हाइड्रो चुज गर्नुहोस्, हाइड्रो सबैको आउँछ। यसरी यसरी तपाईँले गर्न सक्नुहुन्छ। वाच लिस्ट यहीँबाट सबै हेर्न मिल्यो। अनि तपाईँको यो टप 10 गेनर यहीँबाट हेर्न मिल्छ। टप 10 गेनर कुन कुन हुने ल हेर्नु। अहिलेको आज चाहिँ 2024 जुलाई 2025 यतिखेर चाहिँ दिनको 1:27 मैले यो भिडियो बनाउँदै गइरहेको छु यो लाइभ समयमा, किनभने लाइभमै बनाउँदाखेरि सबै चिज चलाउन मिल्यो, लाइभ नभए बेला त देखाउन मिलेन, त्यही भएर मैले लाइभमा देखाइरहेको छु। यी जस्तै ठ्याक्कै यो सबै आयो सर। र आजको अहिले बढिरहेको यतिखेर बढिरहेको जिबिएल, टिटिएल, सानबी, एससी, एससी, राधी, आइएचएल, बिपिसिएल, यसरी चाहिँ टप गेनरको भयो। अब यहाँ तपाईँको ठ्याक्क टप लुजर हेर्नुभयो भने यहाँ टप लुजर, टप लुजर सबै आयो। अनि त्यसपछि तपाईँको टप टर्नओभर होइन, टप 10 भोल्युम कसको छ त, सबै आयो टप 10 भोल्युम। अनि तपाईँको टप 10 टर्नओभर पनि आयो। यसरी हेर्न मिल्यो। अनि तपाईँको अब जस्तै मार्केटमा हेर्नु पऱ्यो भने मार्केटमा ट्रेड बुक, यहाँ चाहिँ तपाईँको ट्रेड गरेको बुक, जस्तै कुन कुन हामीले ट्रेड गऱ्यौँ त्यसको बुक भयो। अनि तपाईँको मार्केट ट्रेड समरी, कुन कुन ट्रेड गर्नु त्यसको समरी यहीँ छ, यो मार्केटको भयो। अनि अब तपाईँको अर्को कुरा है, अर्को कुरा चाहिँ जस्तै मार्केट डेप्थ यहाँ हेर्नलाई एकदम सजिलो छ यो, तर हामीले अब नजान्दाखेरि यो एकै ठाउँ उतापट्टि चाहिँ अर्को पुरानो टिएमएसमा चाहिँ मार्केट डेप्थ त्यहीँ हेर्न मिल्छ, त्यो ट्रेड अर्डर दिने ठाउँमा हेर्न मिल्छ, यहाँ चाहिँ छुट्टै छ क्या। जस्तै अब यहाँ यी रेगुलर अनि इक्विटी है, अनि एमएफ, एनसिडी यसरी चुज गर्नु। हाम्रो चाहिँ इक्विटी भएको हुनाले जस्तै अब मानौँ एउटा चाहिँ हेरौँ ल एसएचपिसी हेरौँ ल, ल हेर्नुहोस् एसएचपिसीको।
ठ्याक्क अहिलेको टोटल बाई यसमा 4,25,769, टोटल सेल 2,06,271। अनि तपाईँको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटासम्म आउँछ, यसरी आउँछ। यो टोटल चाहिँ यहाँ माथि आउँछ कि यसमा यसरी आउँछ। अनि तपाईँको यसमा चाहिँ एकैचोटि धेरैको पनि हेर्न मिल्छ कि यहाँ ट्याब थप्ने, ट्याब यसरी अर्को जस्तै मानौँ दोर्दीको हेरौँ। ल हेर्नु, दोर्दीको 68,937 बायर, 45,510 सेलर। ए अब फेरि अर्को पनि थप्न मिल्छ, जतिवटा ट्याब पनि थप्न मिल्छ। अब नयाँ ट्याब थप्ने, जस्तै मानौँ अर्को कुनै एसएमजेसी थपौँ है। ल हेर्नु ल, यसको पनि आयो यसरी। अब जस्तै अब यसरी ट्याब ट्याब हामी जतिवटा छ हामीलाई हेर्ने हो त्यसरी ट्याब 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 राख्ने, अनि ठ्याक्कै यहाँ यता क्लिक गर्ने यता आउँछ, अर्को यता क्लिक गर्ने यता आउँछ। जुन हेर्ने हो ट्याब ठ्याक्क सजिलो छ। यो चाहिँ मार्केटमा गएर हेर्ने, मार्केट डेप्थ अनि स्ट्याटिस्टिक यसमा यसरी हेर्नुहोस्। अनि तपाईँको हिटम्याप पनि यहाँ हेर्न पाइन्छ। अब हिटम्याप हेर्न कुन कुन कुनको बढी बढिरहेको छ हेर्नु है हिटम्याप। ए ल अहिले जिबिएलको राम्रो 10% हानेको छ, एसजिएससी, टिटिएल, सानबी, दोर्दी, एमकेजेसी, यसरी हिटम्याप पनि यहाँ हेर्न पाइन्छ। अनि त्यसपछि तपाईँको अर्डरमा जाने, अर्डरमा जस्तै हामी बाई सेलको अर्डर, अब जस्तै बाई सेल बाई गर्नलाई यहाँ जाने, बाईमा जाने, बाईमा गएपछि तपाईँको यहाँ इक्विटी छ, बाई छ, अनि त्यसपछि यहाँ चाहिँ हाल्ने स्क्रिप्ट हाल्ने। जस्तै एउटा कुनै इक्जाम्पलको लागि हालेँ है मैले, यो दोर्दी हालेँ है मैले, दोर्दी हालेँ। अब दोर्दी हालेँ, मैले किन्न लगाएको चाहिँ होइन, मैले यहाँ इक्जाम्पलको लागि मात्रै हालेँ हो, दोर्दी हालेँ। अब त्यसपछि तपाईँको अनि यो पुरानो टिएमएसमा चाहिँ तपाईँको अडलट भन्ने छुट्टै छ। अनि साथीहरूले चाहिँ यसमा अडलट कसरी गर्ने त्यो पनि सिकाइदिनु न भन्नुभएको थियो। जस्तो अब यसमा चाहिँ अडलट पनि यहाँ एक रेगुलरमै छ कि यसमा जति किता नि किन्न मिल्छ। जस्तै यहाँ तपाईँको यहाँ क्वान्टिटीमा अब तपाईँको 5 किता अडलट छ भने यहाँ 5 किता हाल्ने, अनि तपाईँको यहाँ चाहिँ रेट हालिदिने। जस्तै मानौँ अहिले रेट यहाँ चलेको रेट यतापट्टि आउँछ, चलेको तपाईँको एलटिपी 318.10 छ, हाई 324.10 छ, लो चाहिँ 311.80 छ। अब जस्तै मानौँ मैले चाहिँ लो 311 यहाँ रेट हालेँ 311.50 मैले हालेँ भने अब अडलटमा चाहिँ तपाईँको लो रेटमा हाल्यो भने बिक्छ अडलटमा चाहिँ। जस्तो अब मैले चाहिँ यसमा बाई भनेर हालेँ होइन 5 किता। Price should be within the valid range भन्यो भने मतलब यो मेरो रेन्जमा भएन, कति रहेछ अहिले बढिसकेछ, 312.70 रहेछ, त्यहाँभन्दा मुनि चाहिँ हाल्न पाइँदैन, त्यही हालौँ न 313 हाल्नु ल, 313 हालौँ, 313 हालौँ ल, बाई हालौँ। ल हेर्नुहोस् अब यहाँ के सोध्यो भने यसले this security is open for trading, do you want to submit the order भन्यो, यस गर्ने। प्राइस चाहिँ 313, order day, order type regular, yes गर्ने है त। अब यो चाहिँ तपाईँको यहाँ आउँछ है, ल हेर्नु यसरी आउँछ। अब यसरी आउँछ। अब यहीँ मैले अघि गरेको थिएँ दोर्दी बाईमा 5 किता 313 मा 5 किता, अनि मैले 1 किता पनि राखेको, मैले एक किता एक किता, अनि त्यसपछि अर्को 100 किता पनि राखेको रेगुलर, यो मैले इक्जामको लागि देखाउनको लागि होइन। अब जस्तै अब यो अर्डर चाहिँ यो यसरी अर्डर हुन्छ, तपाईँको यहाँ अर्डर स्ट्याटसमा न्यू भयो भने चाहिँ यो अर्डर भ्यालिड भयो। अब यहाँ न्यूको ठाउँमा अरू क्यान्सल यस्तो आयो भने चाहिँ तपाईँको त्यो भ्यालिड भएन। अनि यसको ठाउँमा चाहिँ फिल भनेर न्यूको ठाउँमा फिल भनेर आयो भने चाहिँ तपाईँको अर्डर चाहिँ भइसक्यो, तपाईँको किनबेच भइसक्यो भन्ने बुझिन्छ। अब यो अर्डर चाहिँ अब मैले यो त्यत्तिकै यो देखाउनको लागि तपाईँहरूलाई हालेको, अब मैले यसलाई क्यान्सल गरिदिन्छु, मलाई चाहिँदैन भने यो क्यान्सल गर्नु, मैले यो इन्टुमा जाने, यो इन्टुमा थिचेर क्यान्सल गर्ने ठ्याक्क। Do you want to cancel? Yes. फेरि थिच्ने, do you want to cancel? Yes. फेरि थिच्ने, do you want to cancel? Yes. अब के भयो, यो अर्डर क्यान्सल पनि भयो। ल अहिले तपाईँलाई चाहिँ यो अर्डर पनि कसरी गर्ने भन्ने कुरा पनि जान्नुभयो है, मैले त्यो पनि सिकाएँ। सबै भिडियो हेर्नु होला है, कुनै पनि नछुटाउनु होला, यो सबै एकदम इम्पोर्टेन्ट छ यसमा। अनि त्यसपछि तपाईँको सेल पनि त्यसै गरी सेलमा थिच्ने, अब सेलमा थिच्ने, सेलमा जस्तै अब कुनै एउटा राखौँ, फेरि आफूसँग नभएको भने यहाँ राख्न मिल्दैन, जस्तै मसँग कुनै छ भएको म राख्छु, जस्तै एसएचपिसी म राख्छु, मसँग एसएचपिसी छ भने यसरी सेलमा राख्ने। अब यहाँ अर्डरमा यी तपाईँको अब रेगुलर अर्डर तपाईँको 100 किता किन्यो भने 100 किता राख्ने। अब यहाँ जस्तै अडलट मेरो बेच्नु छ भने अडलटमा जस्तै मैले चाहिँ एक किता बेच्न चाहेँ भने यहाँ यसरी एक किता राख्ने। अब फेरि यहाँ ठ्याक्कै राख्दा बिक्री होला, म बिक्री नहुने गरेर राख्छु है त, सबभन्दा हाईमा राख्यो भने बिक्री हुँदैन। हाईमा कति छ, 600 यो चाहिँ बेच्नको लागि चाहिँ लोमै राख्नुपर्छ है। फेरि 634.10 छ। अब मैले लोमा राखेँ भने फेरि मेरो बिक्री भइहाल्छ, मलाई बेच्नु छैन, मैले देखाउनको लागि मात्रै हो। अब मैले हाईमा राख्छु, बिक्दैन ताकि। हाईमा कति छ? 659, 659 छ होइन। अहिले चलिरहेको रेट के छ? अहिले चलिरहेको त्यही 647 त्यस्तो चलिरहेको छ। भनेपछि 659 राख्छु मैले। यहाँ सेल गरिदिने। Invalid quantity, quantity should be greater than the maximum order lot quantity 9 भन्यो है। Greater than pending quantity, available quantity 100, original quantity 100, original quantity 100, available quantity 100, pending sale quantity 0। भनेपछि के रहेछ? पेन्डिङ सेल क्वान्टिटी 0। मैले अर्को राखेको छु क्या हो? त्यसो भए भनेपछि अर्को राखौँला कुनै एउटा सिएचसिएल ल चिलिमे राखौँ। के भन्यो? ओरिजिनल क्वान्टिटी 7, एभाइलेबल 7 किता छ मेरो, 7 किता बेच्न मिल्ने रहेछ। ल 7 कितै राखौँ है त, 7 किता ट्याक्क राखौँ। अरू लटै रहेछ मेरो यहाँ। क्वान्टिटी 7, प्राइस कति राखौँ? अहिले मलाई बेच्नु छैन, यसमा अड लट भए पनि मेरो अर्को छ, बेच्नु छैन, त्यसो भए हाईमा राख्छु म। 584 हाई छ, 584 राख्छु है। अब यहाँ सेल थिचौँ है। ल यहाँ सोध्यो, यस गर्ने। ल आयो नि त यहाँ होइन, सेलमा 7 किता आयो। यहाँ न्यू छ, न्यू भनेको यो अर्डर फिल भएको छैन, फिल भयो भने यो बिकिसकेपछि फिल भनेर आउँछ, मिलेन भने यहाँ क्यान्सल भयो भने यहाँ क्यान्सल भनेर आउँछ। अब मलाई यो अहिले बेच्नु छैन, देखाउनको लागि मात्रै म यसलाई काटिदिन्छु। क्यान्सल भयो मेरो अर्डर, यो पनि भयो। अब यो अर्डर कसरी गर्ने भन्ने पनि थाहा भयो है, बाई कसरी गर्ने, सेल कसरी गर्ने। अनि एक्टिभ अर्डर छ भने यहाँ देखिन्छ तपाईँले हाल्नुभएको अर्डर चाहिँ। मैले चाहिँ अहिले एक्टिभ अर्डर मेरो कुनै पनि नहुनाले यहाँ देखिएन, मैले क्यान्सल गरिसकेँ हुनाले। अनि त्यसपछि यसमा अरू हेर्न मिल्ने अर्डर ट्र्याकर पनि छ। अनि my trade, मैले के के ट्रेड गरेँ दिनभरिमा, बेलुका मार्केट क्लोज भएपछि यहाँ माई ट्रेडमा गएर हेऱ्यो भने सबै देखिन्छ। त्यसपछि यो भयो। अनि अर्को चाहिँ तपाईँको यहाँ अर्को इम्पोर्टेन्ट कुरा यहाँ के छ भने यहाँ क्लाइन्ट भन्ने सेक्सन छ। यो क्लाइन्ट भन्नेमा चाहिँ जस्तै यहाँ हाम्रो चाहिँ एकाउन्ट स्टेटमेन्ट के, यसमा चाहिँ एकदम इम्पोर्टेन्ट, यसमा फाइदा के छ भनेदेखि जस्तो तपाईँले अहिले सेयर बेच्यो भने अहिले यहाँ देखाउँछ। जस्तो मैले आज यहाँ कारोबार गरेको छैन यसमा, मैले यहाँ हिजो अस्ति बेचेकै मेरो चाहिँ ब्रोकरसँग लिनुपर्ने पैसा देखाएर चाहिँ यहाँ यसरी देखाइरहेको छ। यहाँ हरियोमा देखाउँछ, लिनुपर्ने छैन हरियोमा देखाउँछ, तिर्नुपर्ने छ भने यहाँ रातो हुन्छ कि ब्राकेट हुन्छ। अनि तपाईँको अब यहाँ अहिले भर्खर बेच्यो भने अहिले भर्खर यहाँ देखाउँछ कि किन्ने बेच्ने बित्तिकै अहिले किन्यो, अहिले हामी सेल गऱ्यो, अहिले यहाँ पैसा आउँछ र अहिले बाई गर्न मिल्छ, त्यही पैसाले बाई गर्न मिल्छ। त्यो एउटा नयाँ राम्रो फाइदा छ यसमा। अनि त्यसपछि तपाईँको आफ्नो पोर्टफोलियो यहाँ सरर हेर्न मिल्छ है, पोर्टफोलियो यसरी हेर्न मिल्छ, पोर्टफोलियो पनि हेर्न मिल्छ। अनि त्यसपछि यो क्लाइन्ट सेक्सनमा यसरी चाहिँ पासवर्ड चेन्ज गर्ने यहाँबाट होइन, क्लाइन्ट इन्क्वायरी यहाँबाट छ। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा यहाँ चार्ट भन्ने सेक्सन छ, यहाँ चार्ट पनि हेर्न मिल्छ। यो बेसिक चार्ट, यो एडभान्स चार्टमा जाने, यो अर्को ट्याब खुल्छ। ल हेर्नु है, अहिले निप्से चलिरहेछ है, अहिले सेल क्यान्डल बनिरहेछ, सबै हेर्न मिल्छ, मिनट मिनटको हेर्न मिल्छ यहाँ। एक मिनटको लागि हिँड्छ है म। ल हेर्नु है, मिनट मिनटको क्यान्डल हेर्ने मान्छे ए अहिले बढिरहेछ नि, एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल, ए तपाईँको यो मिनटमा माथि गइरहेछ क्यान्डल, यसरी हेर्न मिल्छ सर। यो तपाईँको अर्को ट्याबमा हेर्न मिल्छ, यो क्लाइन्ट सेक्सनमा, यो क्लाइन्टमा, अनि यो के अरे चार्ट सेक्सनमा। अनि अर्को तपाईँको एनालाइसिस भन्ने छ, हेर्नु यहाँ यो क्यालकुलेटर गर्न मिल्छ, एभरेज कस्ट क्यालकुलेटर। यो फिचरहरू चाहिँ त्यति अहिले खोलेको छैन, पछि सबै खुल्ला। अनि तपाईँको सिम्बोल ट्रेड समरी रिपोर्ट पनि हेर्न मिल्छ यहाँबाटै, ट्रेड समरी तपाईँ Nepal stock house private limited, यो चाहिँ 14 नम्बरको हुनाले यो आएको। कालिका स्थान, यो त्यसमा चाहिँ के के डेली सिम्बल ट्रेडिङ, अब जस्तै त्यो ब्रोकरले के के कुन कुन ट्रेड गर्यो त्यसको समरी पनि यहाँ हेर्न मिल्छ क्या यो ब्रोकरको। यो मेरो चाहिँ मैले 14 नम्बरकोबाट देखाएको, अब अरू अरू ब्रोकरमा पनि छ यो त त्यो अरू ब्रोकरमा चाहिँ त्यही ब्रोकरकै देखाउँछ, यसरी हेर्न मिल्छ।
यो सबै कुरा छ कि यसमा चाहिँ। यो हुन चाहिँ गाजाङ गुजुङ छ, सबै कुरो एकै ठाउँ हुनाले अलिकति गाह्रो छ सुरुमा, र जानिसकेपछि सबै चिज यहीँ भएको हुनाले सजिलो छ। मार्केट इन्डेक्स समरी पनि यहीँ छ है, हेर्नु। ए कुन इन्डेक्समा के के कति बढ्यो घट्यो के के भयो है। जस्तै ब्याङ्किङ सेक्टरमा अहिले -14 भएको छ, 0.91। फाइनेन्स इन्डेक्समा छ, यी सबै इन्डेक्सको यसरी हेर्न मिल्छ। इन्डेक्स समरी यो सबै रिपोर्ट यहीँ छ। यसरी चाहिँ यो अट्राड भन्ने यो नयाँ टिएमएस चाहिँ यसरी चलाउन सकिन्छ। मैले सम्पूर्ण देखाएँ तपाईँहरूलाई, सायद तपाईँहरूले यसबाट सिक्नुभयो भन्ने मलाई लाग्छ। यो कस्तो भयो यो भिडियो, यसरी फिडब्याक पनि दिनु होला कमेन्टमा। र यस्तै यस्तै तपाईँहरूलाई कुनै यो यसको भिडियो बनाइदिए हुन्थ्यो भन्ने लागेको छ भनेदेखि मलाई चाहिँ च्याट बक्समा यसको भिडियो बनाइदिनु होला भनेर लेख्नु होला। म चाहिँ फुर्सद भएको बेलामा म बनाउने कोसिस गर्नेछु। मलाई लाग्छ धेरैभन्दा धेरै साथीहरूले यसबाट चाहिँ लाभ लिनुभएको छ पक्कै पनि। र यो भिडियो हेरेर तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, र मन पऱ्यो भने एक लाइक अवश्य गर्नुहोला, एउटा सेयर गर्नुहोला र एकचोटि रिपोस्ट गरिदिनु होला र एकचोटि कपी लिङ्क गर्नुहोला, ताकि यो भिडियो धेरैभन्दा धेरै मान्छे, धेरैभन्दा धेरै ट्रेडर इन्भेस्टर मानिसहरूसँग पुगोस् र उहाँहरूले चाहिँ यो नयाँ टिएमएस चाहिँ सजिलैसँग इजिली चलाउन सक्नुहुनेछ भन्ने लाग्छ। धन्यवाद। यो भिडियो पुरा वाच गर्नुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।